डाउनलोड गर्दै गर्छ। हामी यता थ्योरिटिकल कन्सेप्ट पनि अलिकति लिँदै गरौँ। So K-means is also one of the supervised learning algorithm हो। हाम्रो के-मिन्स अल्गोरिथम हाम्रो सुपरभाइज लर्निङ अल्गोरिथम हो, जसले चाहिँ के गर्छ त भन्दाखेरि सिमिलर डेटा ग्रुप्सहरू जुन हुन्छ त्यसलाई चाहिँ एउटा क्लस्टर्समा ल्याएर राखिदिन्छ उसले। It is use to groups the similar data points into the K clusters group भन्ने हुन्छ हाम्रो। यो हामीले अस्ति सुरुमा थ्योरिटिकल पढ्नुभन्दा अगाडि हामीले यसको थ्योरिटिकल इन्ट्युसनदेखि लिएर सबै हेरेका थियौँ। के आइडिया छ यो अनसुपरभाइज लर्निङ एल्गोरिथम भनेको कसैलाई थाहा छ? जस्तै स्वस्तिकाजीलाई अनसुपरभाइज लर्निङ एल्गोरिथम भनेको के अरे हाम्रो, फेरि एकपल्ट भनिदिनु त। हेलो स्वस्तिकाजी, के छ प्रसिकाजी थाहा छ अनसुपरभाइज लर्निङ एल्गोरिथम कस्तो खालको एल्गोरिथम हो हाम्रो? हजुर, यसको थ्योरिटिकल इन्ट्युसन अनि केएनएनको हामीले यो के मिन्सको पनि थ्योरिटिकल अलिकति पढ्दै थियौँ मलाई। के मिन्सको थ्योरिटिकल कन्सेप्ट केमा पर्छ? यो अनसुपरभाइज लर्निङको क्लस्टरिङमा पर्छ होइन त? यो पनि हेरेको थियौँ नि हामीले सुरुमा। हजुर, एउटा आफआफ्नो जुन आफआफ्नो डेटा टाइप जुन छ डेटा उस्तै उस्तैलाई चाहिँ एउटा एउटा क्लस्टर्समा ल्याएर राखिदिन्छ हाम्रो। यो थ्योरिटिकल हामीले पहिले पढिसकेका छौँ। अनसुपरभाइज लर्निङ एल्गोरिथमको हामीले पढ्नुपर्ने के मिन्स अल्गोरिथम भनेर भन्छौँ हामी। That is use to groups the similar data points into K clusters भन्ने हुन्छ र डेटा सेटको लेबल्स हुँदैन। मतलब कि हामीले टार्गेट के ल्याउने हो त्यो थाहा हुँदैन, हामीसँग फिचर्स मात्र हुन्छ सबै डेटा। आउनुभएको कोही? हामीसँग फिचर्स डेटा मात्र हुन्छ। त्यो फिचर्स डेटालाई चाहिँ हामीले के गर्नुपर्छ त डिफ्रेन्ट के क्लस्टर्समा ग्रुप गरेर आफआफ्नो लेबल्स जुन छ त्यही त्यहीमा उसलाई सेपरेट गर्नुपर्छ भन्ने हुन्छ। मैले गिटको कुरो भन्दै थिएँ, यो सकेर गिटको आउँछ है। अब क्लस्टरिङ भनेको नि त्यही हो, के मिन्समा क्लस्टरिङ एल्गोरिथममा पर्छ यो अनसुपरभाइजको। क्लस्टरिङ भनेको के हो त? नाम छ क्लस्टर, क्लस्टर मतलब डिफ्रेन्ट फ्रेगमेन्ट्सहरूमा डेटालाई ब्रेकआउट गर्नु इन्टु डिफ्रेन्ट ग्रुप्समा, के को आधारमा सिमिलर डेटा पोइन्ट्सहरूलाई चाहिँ एउटै ग्रुपमा राख्ने भन्ने हुन्छ। जस्तै हामीसँग एउटा कुनै डेटा सेट छ, जस्तै 20, 22, 30 अनि त्यस पछाडि 80, 92, 83 यस्तो मार्क्स छ भने 20, 22 भएको एउटा क्लस्टर्समा हुने भयो र अर्को जुन 70देखि 80 रेन्ज भएको एउटा क्लस्टरमा, 80देखि 90को एउटा क्लस्टरमा, यसरी चाहिँ हाम्रो के हुन्छ त डेटाहरू डिभाइड हुँदै जान्छ, डिफ्रेन्ट क्लासेसहरूमा डेटा डिभिजन हुँदै जान्छ भन्ने हुन्छ हाम्रो के मिन्सको अनसुपरभाइज मसिन लर्निङ एल्गोरिथममा। र यहाँ के मिन्स भनेको यो जुन के छ, के भनेको मैले अस्ति भनेको थिएँ के is an number भनेर मैले भनेको थिएँ, नम्बर अफ क्लस्टर भनेर भन्छौँ केलाई चाहिँ हामी नम्बर अफ क्लस्टर भनेर भन्छौँ। के को भ्यालु 2 राख्यौँ भने दुईवटा डेटा पोइन्ट्समा डिभाइड हुन्छ, तिनवटा राख्यौँ भने त्यही अनुसार different clusters will be form भन्ने हुन्छ हाम्रो। र गोल अफ के मिन्स भनेको चाहिँ हामीले अस्ति पनि पढेका थियौँ। यसको गोल भनेको चाहिँ के हो भन्दाखेरि to put the similar points in the same cluster, त्यो सेम डेटालाई चाहिँ सिमिलर क्लस्टर्समा राख्नु, keeping different cluster as separate as possible भन्ने हुन्छ। र के मिन्सले चाहिँ म्याथमेटिकल्ली उसले के म्याक्सिमाइज या मिनिमाइज गर्न खोज्छ भन्दाखेरि उसले WCSS भन्ने उसले के गर्छ त त्यो मिनिमाइज गर्न खोज्छ। WCSS भनेको हाम्रो within cluster sum of square भनेर भन्छौँ। WCSS लाई हामी within cluster sum of square भनेर भन्छौँ। र यदि WCSS को भनेको के हो भन्दाखेरि WCS लाई मिनिमाइज गर्नु भनेको क्लस्टरिङ कम गर्नु भनेको हो। यो within cluster sum of square भनेको क्लस्टरिङ जुन हुन्छ नि, त्यो क्लस्टर धेरै गरियो भने एक्युरेसी राम्रो आउने होइन, क्लस्टर थोरै गरियो भने एक्युरेसी राम्रो आउने होइन। एउटा ब्यालेन्स क्लस्टर गऱ्यौँ भने तब हाम्रो एक्युरेसी चाहिँ एक्युरेट आउँछ। सो त्यो कन्डिसनलाई मिनिमाइज गर्नको लागि चाहिँ उसले के मिनिमाइज गर्छ अरे त विदिन क्लस्टर सम अफ स्क्वायरलाई मिनिमाइज गर्छ उसले के मिन्स अल्गोरिथमले। र यसको फर्मुला भनेको समेसन दुईपल्ट समेसन हुन्छ।
एक्स माइनस म्यु आईको होल स्क्वायर भनेर हुन्छ। समेसन अफ यो आई वानदेखि सुरु हुन्छ, के क्लस्टरसम्म जान्छ र यहाँनिर चाहिँ x will be similar to that of C वानको भ्यालु भन्ने हुन्छ। यो फर्मुलाको आधारमा उसले डब्लुसिएसलाई के गर्छ त भन्दाखेरि उसले मिनिमाइज गर्दै जान्छ within the cluster sum of squares भन्ने हुन्छ। र यहाँनिर के भनेको नम्बर अफ क्लस्टर भयो। यो जुन सिआई भन्ने छ त्यसलाई आइथ क्लस्टर, मतलब कुन क्लस्टरमा हामी काम गर्दैछौँ। एक्स भनेको हाम्रो डेटा पोइन्ट भयो र यो म्यु आई भन्ने अब के मिन्समा अनसुपरभाइजमा पुग्ने बित्तिकै यसलाई सेन्ट्रोइड भनेर भन्छौँ। म्यु आईलाई चाहिँ हामी सेन्ट्रोइड भनेर भन्छौँ। र अभियसली सेन्ट्रोइड भनेको के हो हामीलाई थाहा छ। सेन्ट्रोइड भनेको सेन्टर अफ क्लस्टर, कुनै पनि क्लस्टरको सेन्टरलाई हामी सेन्ट्रोइड भन्छौँ। यहाँनिर अनसुपरभाइज लर्निङको क्लस्टरिङ एल्गोरिथम के मिन्समा चाहिँ हाम्रो म्यु वानलाई सेन्ट्रोइड भन्छौँ र सेन्ट्रोइड भनेको it is a center of cluster भन्ने हुन्छ सेन्ट्रोइड। अब सेन्ट्रोइड कसरी निकालिन्छ, हामी यो त्यही जतिवटा डेटा हुन्छ त्यसलाई डिभाइड बाई त्यही गरिदिने र त्यसको एउटा सेन्ट्रल भ्यालु आउँछ, हो त्यसलाई नै हामी सेन्ट्रोइड भनेर भन्छौँ। यो भयो यसमा बेसिक कन्सेप्टहरू। र के मिन्स भनेको अघि मैले भनिसकेँ, यसले अनकभर the hidden patterns भन्ने हुन्छ, सिमिल्यारिटी इन्ट्रोड्युस गर्नको लागि भन्ने हुन्छ। र अब यो के मिन्स चाहिँ वर्किङ कसरी गर्छ भन्दाखेरि अलिकति थ्योरिटिकल यसको बुझौँ, कसरी वर्किङ हुन्छ यसको भन्दाखेरि it works भनेको पहिला त हामीले इनिसियलाइजेसन भनेर गर्नुपर्छ, INITIALIZATI initialization गर्नुपर्छ भन्दाखेरि के को इनिसियलाइजेसन गर्ने भन्दाखेरि के को भ्यालु चाहिँ हामीले ऱ्यान्डमली अनुमान लाउनुपर्छ। सुरुमा चाहिँ हिट एन्ड ट्रायल गर्नुपर्छ, because we do not know there are outliers or not, we do not know there are redundancy, केही डेटाको केही त्यस्तो मेसी डेटा छ कि हामीलाई थाहा छैन। सो त्यो बेला हामीले फिचर्स नबुझेको बेला सुरुमा चाहिँ we need to assign the के को सेन्ट्रोइडको भ्यालु ऱ्यान्डमली असाइन गर्नुपर्छ। Then we need assignment, हजुर हेलो, अनि त्यसलाई असाइनमेन्ट स्टेप भनेर भन्छौँ। अर्को सेकेन्डलाई असाइनमेन्ट स्टेप भनेको each data point is assign to nearest centroid, मतलब उसले चाहिँ अब जुन छेउको डेटा हुन्छ त्यही डिस्टेन्स नापेर, अब यो डिस्टेन्स बेस अल्गोरिथममा जाने भयो। यसले दुईटाको सिमिल्यारिटी कसरी चेक गर्छ त हाम्रो डिस्टेन्स फर्मुला युज गर्छ, डब्लुसिएसएसको फर्मुला युज गरेर चाहिँ उसले त्यो डिस्टेन्स उसले असाइन गर्छ नियरेस्ट सेन्ट्रोइडदेखि एउटा पार्टिकुलर डेटा पोइन्ट्समा, र त्यस पछाडि उसले हरेक डेटा पोइन्टसँग अपडेट स्टेप गर्दै जान्छ र त्यसलाई नै उसले रिपिट गर्दै एउटा मोडल बनाउनतिर जान्छ। This process repeats until the centroid has no longer chance. त्यो पार्टिकुलर छेउछाउको डेटा पोइन्टसँग कुनसँग चाहिँ सेन्ट्रोइड जब राम्रो आउँछ तब त्यसपछि चाहिँ त्यो स्टेप रिपिट हुन छोड्छ। र हाम्रो ओभरअल के मिन्सको कसैले सोध्यो भने मेन चारवटा स्टेप्स हुन्छ, त्यसलाई इनिसियलाइज गर्ने, एसाइनमेन्ट स्टेप भन्ने हुन्छ, अपडेट स्टेप र त्यसलाई रिपिट गर्ने भन्ने हुन्छ। जहाँ पनि त्यही नै हुन्छ हाम्रो। र हाम्रो गोल भनेको के हुनुपर्छ त डेटाहरूलाई चाहिँ यसरी क्लस्टर्समा डिभाइड गरिदिने, जुन सिमिलर डेटाहरू चाहिँ एउटैतिर होस् र अनसिमिलर डेटा अर्कोतिर होस् भन्ने हुन्छ हाम्रो। राइट नम्बर अफ क्लस्टर हामीले के गर्नुपर्छ त सेलेक्ट गर्नुपर्छ र right number of cluster select गर्नको लागि ओभियसली हामीले एल्बो मेथड भनेर पढेका थियौँ होला सुरुमा, हिट एन्ड ट्रायल मेथड भनेर। एल्बो मेथड अब बिर्सियो कि छैन, हामीले एल्बो मेथड अलरेडी पढिसकेका छौँ, जुन एउटा ग्राफिकल मेथड हो एउटा के को भ्यालु फाइन्ड गर्नको लागि। केएनएन एल्गोरिथम थाहा छ होला, काहीँ न काहीँ सुनेको गरेको पनि थियौँ हामीले अगाडि। सो के मिन्सको एल्गोरिथम त्यो भयो र डेटा कम्प्रेसनदेखि लिएर एनोमोली डिटेक्सन, क्लस्टरिङदेखि लिएर सबैमा चाहिँ हाम्रो के हुन्छ त के मिन्सको अल्गोरिथम युज हुन्छ भन्ने हुन्छ हाम्रो। मैले अघि एउटा डेटा सेट्स पठाएको छु, त्यो डेटा सेटलाई डाउनलोड गरेर एउटा डेटा सेट भन्ने फोल्डरमा राख्नुहोस्, या बाहिर राख्दा नि भयो हाम्रो। अनि त्यस पछाडि अस्तिको जे गर्दैछौँ अब एनालाइसिस फेरि कोडिङतिर लागिहाल्यौँ हामी। अब धेरै थ्योरिटिकल नगरौँ र प्र्याक्टिकली गरिहाल्नुपर्छ हामीले। सो पहिला सबभन्दा सुरुमा पान्डाज इम्पोर्ट गर्ने र स्पोटिफाई फिचर्स जुन डेटा पठाएको छु त्यसलाई लोड गर्ने र त्यसमा हेर्न सक्नुहुन्छ जेनरी छ, artist name, track name, track ID, popularity, acousticness, danceability, duration, different कलम्सहरू छ हामीसँग।
र यस्तो कलम हेर्दा पनि कुनसँग कुन रिलेटेड छ यहाँनिर सबै इन्डिपेन्डेन्ट भेरिएबल छ, डिपेन्डेन्ट भेरिएबल चाहिँ छैन। त डेटा हेर्ने बित्तिकै थाहा हुन्छ। यसो हेर्नु त यहाँबाट के प्रेडिक्ट गर्ने त, यो जुन लाउडनेस छ, लाउडनेस के जेनरासँग मुभीमा सबै लाउडै लाउडै होला, कोही कोही बेला लो होला, कोही कोही बेला हाई होला इन्टेन्सिटी अफ साउन्डको। सो यहाँनिर केही रिलेसनै छैन। सो त्यो कारणले पनि हामीले अब प्याटर्न बुझ्नुपर्छ। त्यो प्याटर्न बुझ्ने स्टेपलाई हामी अनसुपरभाइज मसिन लर्निङ अल्गोरिथम भनेर भन्छौँ। र सुरु गरौँ अब गर्नलाई। सुरुमा त्यो डेटा सेटलाई इम्पोर्ट गर्नु, यो सबैलाई आइसक्यो, कतिपल्ट गरिसक्यौँ। pd.read CSV function use गर्ने, स्पोटिफाई features.csv गरेर यसरी डेटालाई हामी लोड गर्छौँ र df.columns भनेर त्यसलाई हेरौँ पनि। अनि इन्टरभ्यूमा सोध्ने क्वेसन भनेको तपाईँहरूलाई के मिन्स भनेको, के मिन्स र केएनएनको डिफरेन्स के छ त्यो सोध्छ, सेन्ट्रोइड भनेको के हो, एल्बो मेथड कहाँ युज हुन्छ र पर्पोज के हो, यही सोध्छ। अनि WCSS भनेको चाहिँ के हो भनेर यो चाहिँ सोध्छ। यति नै हो हामीलाई सोध्ने कुरो। को को हुनुहुन्छ आज? ठिकै छ, सबैजनाले गरौँ, अब धेरै छैन हाम्रो दिन। घरमा कतिको प्र्याक्टिस गर्दै हुनुहुन्छ मलाई अनुमान त छैन, तर I hope that you are practicing. Practice नगरे पनि दिनमा एउटा एउटा आधी घन्टा एउटा कुनै पनि अल्गोरिथमको थ्योरिटिकल यसो ब्याकग्राउन्ड हेर्नुभयो भने then you might be solving some questions. त्यो गर्दाखेरि बुझ्न पनि अलिकति सजिलो हुन्छ हामीलाई। एनालाइसिस भइसके पछाडि df.columns त्यसको सेप हेरौँ। Obviously 1, 10, 100, 1000, 10,000, lakh, 2 lakhs data रहेछ हामीसँग। अलिकति डेटा सेट पनि हेभी छ, त्यही भएर पनि अनसुपरभाइज लर्निङ अल्गोरिथम प्रिफर गऱ्यौँ हामीले। त्यसको columns name you will be finding 18 columns with genre, artist name, track name, track ID, popularity, acousticness, time signature, variance, different data सेट्सहरू छ र त्यसका डी टाइप्सहरू हेऱ्यो भने सबै स्ट्रिङ छ, कुनै फ्लोटिङ डेटा छ होइन, हो त्यही छ हाम्रो।
अनि त्यस पछाडि टीको डेटा टाइप्स भयो, त्यसको डिएफ इन्फो, यो सबै हामीले अब गरिसकेको छौँ। डिएफ डिस्क्राइब कसरी गर्ने, पपुलारिटी एकक सिक्नेसदेखि लिएर सबै कलमको डिस्क्रिप्सन भयो। त्यस पछाडि अब मिसिङ भ्याल्युज धेरै नै रहेछ, एउटा रहेछ ट्र्याक नेममा। सो मिसिङ भ्याल्युजलाई is null भनेर मिसिङ भ्याल्युज हेर्छौँ हामी। र त्यस पछाडि अब त्यो एउटा मात्र मिसिङ भ्याल्युज छ, अभियसली ट्र्याक नेमको कुरो चाहिँ ट्र्याक नेममा के छ हाम्रो हेरौँ है माथि। ओके, ट्र्याक नेम भनेको सिस्ट ब्युटिफारी अर्कै अर्कै भाषामा चाहिँ हाम्रो गर्छौँ। सो ट्र्याक नेम मात्र छ। सो त्यस्तो केसमा चाहिँ अब एउटा ऱ्यान्डमली एउटा डेटा एउटा मात्र छ, त्यसको कारणले अब ट्र्याक नेम भन्ने बित्तिकै क्याटेगोरिकल भ्याल्यु छ। सो त्यो क्याटेगोरिकललाई जुन धेरैपल्ट रिपिट भइरहेको छ मोडले रिप्लेस गरिदिने। एउटा भ्याल्युलाई चाहिँ फिल गर्नु छ भने क्याटेगोरिकलको केसमा जहिले पनि मोडले चाहिँ फिल गर्नुपर्छ, हामीले त्यसलाई हटाउने होइन, त्यसलाई फिल गर्नुपर्छ अब डेटालाई। So most frequent track equals to त्यो जुन ट्र्याक नेममा छ त्यसमा चाहिँ अब मोड, मतलब मोड जिरो किन गरेको भन्दाखेरि जुन फ्रिक्वेन्ट हाइएस्ट आइरहेको हुन्छ त्यही रिप्लेस गर भनेको, फिल गरिदिने। यहाँनिर फिल न भन्ने फङ्सन युज भएको छ हाम्रो मेथड, र त्यही अनुसार यसले के गर्छ त अब हामीले फेरि चेक गऱ्यौँ भने सबै जिरो जिरो आउँछ भनेर फिल न। यसरी हामीले चाहिँ के गर्छौँ त कुनै पनि क्याटेगोरिकल डेटा यदि इम्प्टी छ भने त्यसलाई फिल गर्नु पऱ्यो भने हामी फिल न भनेर फङ्सन युज गर्छौँ। यहाँसम्म गरौँ त, कहाँनिर कहाँबाट छुटेको छ भन्नु। कहाँनिर नबुझेको जस्तै हुन्छ सोध्नु है।
यो भयो हाम्रो मोडबाट कसरी हामी डेटा फिल गर्छौँ भनेर भयो। र त्यस पछाडि अब कुन कुन डेटा चाहिँ त्यो ट्र्याक नेम के फिल भयो मोडबाट भन्दाखेरि होम भनेर फिल भएछ हाम्रो, त्यो पनि हेऱ्यौँ हामीले। र अब त्यसको टेल हेर्ने भयो भने मोस्ट फ्रिक्वेन्ट ट्र्याकको टेल हेर्ने भयो भने सबभन्दा होम भनेको मोस्ट फ्रिक्वेन्टली आइरहेको होमै रहेछ। यसरी हेर्न पनि सकिन्छ हामीले कुन चाहिँ मोस्ट रिकरिङ आइरहेको छ त्यो डेटा सेट्समा ट्र्याक नेम भनेर यसरी हामीले त्यसलाई क्ल्यारिफिकेसन पनि लिन सकिन्छ हामीले। के छ गर्दै हुनुहुन्छ होइन हाम्रो विमलजी, प्रशिकाजी, अजयजी, स्वस्तिकाजी? को एकजना गए जस्तो लाग्यो, रेकर्डमा भइहाल्छ ओभियसली। कोही निदाउनु त भएको छैन नि गर्दा गर्दै? के छ डाउनलोडै भएन फेरि, त्यसलाई के गरेर अस्ति मैले मेलमा पठाएको थिएँ नि, त्यो मोबाइलमा पनि भएन डाउनलोड। अरूको पनि के हुँदैछ, अरूको समस्या के छ, गर्दै हुन्छ कि छैन? प्रशिकाजी, स्वस्तिकाजी, विमलजी डाउनलोड भयो हाम्रो? यो भएन भने यो त क्यागलमा पनि छ होला, म हेरिहालेँ यता। यही जस्तो लाग्छ मलाई। 125 डिफ्रेन्ट जेनरल कतिवटा कलम छ हाम्रो, कलम 21वटा कलमै थियो होइन हाम्रो, कति थियो कलम्स? 18वटा थियो हाम्रो कलम्स। दुईवटा फाइल छ हामीसँग, 34 कलम्स पनि छ यो पनि। फेरि डाउनलोड ट्राई गर्नु त फेरि डाउनलोड हुन्छ कि होइन रहेछ प्रायः। भएन नि म मेलमा पठाइदिन्छु। तपाईँको मेल एड्रेस के पो थियो हाम्रो? हजुर। यो गर्दै गर्ने अरूले पनि म उहाँलाई पठाइदिइहाल्छु।
मोबाइलबाट पठाउनु खोजेको देखाएन मोबाइलबाट। सरी, कहाँनिर थियो यसको फोल्डर स्ट्रक्चर मेरो? ओके, डाउनलोड नहो, तपाईँको ड्राइभ खाली छ कि छैन भन्ने त पनि हो। ड्राइभमा म तपाईँलाई पर्मिसन दिएँ है त। त्यो डाउनलोड गरिहाल्नु है त। अनि त्यहाँबाट df dot columns df dot type भयो। अनि त्यस पछाडि अब मोड भ्याल्युले हामीले त्यसलाई फिल गऱ्यौँ र एउटा ट्र्याक नेम पाएको थियौँ र त्यस पछाडि हामीले is null गरेर यो अब नयाँ कन्सेप्ट हामीले अहिलेसम्म गरेका थिएनौँ, अब अनसुपरभाइजमा आएर हामीले गऱ्यौँ। मोड भ्याल्युले चाहिँ हामीलाई के गर्यौँ त, त्यसलाई अब रिप्लेस गऱ्यौँ हामीले चाहिँ यहाँनिर। ट्र्याक नेम भन्ने भइहाल्यो, यो हामीले कसरी गर्ने थाहा छ र मोड भ्याल्युले रिप्लेस गरेर त्यसलाई त फिल गर्नु पऱ्यो हामीले अभियसली। सो त्यो भ्याल्युलाई फिल गऱ्यौँ हामीले। आफ्टर that त्यस पछाडि कुन भ्याल्यु चाहिँ फिल गऱ्यौँ त, त्यो अब अभियसली माइन्डमा क्वेसन आइरहेको छ। सो हामीले के भनेर फिल गऱ्यौँ, मोडको भ्याल्यु होम भनेर फिल गऱ्यौँ र त्यसको फ्रिक्वेन्ट आइरहेको पनि यही मोड रहेछ। र फेरि एकपल्ट डिस्क्राइब गर्दाखेरि चाहिँ अब सबैको डिस्क्रिप्सन आउने भयो हाम्रो भन्ने हुन्छ। अब now let us select the numerical columns मात्र। अब सबै डेटा सेट्सबाट अब न्युमेरिकल कलम्स हेरौँ, अब त्यसको आउटलायर्सहरूदेखि लिएर के के आइरहेको छ भनेर एकपल्ट चेक गरौँ हामी। न्युमेरिकल कलम्स भनेर एउटा भेरिएबल बनाउने र सबै इन्क्लुड माथि हामीले अब इन्फो हेर्दाखेरि त कि फ्लोटिङ टाइपको डेटा छ कि इन्टिजर टाइपको छ, ती सबै न्युमेरिकलमा पर्ने भए। सो सेलेक्ट डी टाइप्स भन्ने एउटा मेथड छ, हामी फङ्सन छ, त्यो युज गरेर सबैलाई हामी एउटा भेरिएबल न्युमेरिकल डिएफमा हामी समग्र समेट्न सकिन्छौँ र त्यही गरिरहेका छौँ हामीले। अझै यदि डाउनलोड भयो तपाईँको मेलबाट भएन।
अब त्यस पछाडि अब आउटलायर्स हेरौँ हामी। आउटलायर्स त कति छन् कति, सबै न्युमेरिकल कलम्सको त्यो ड्युरेसन एमएस भन्नेमा चाहिँ आउटलायर्स धेरै रहेछ। यत्रो लामै लामो छ आउटलायर, अरूमा प्रायः छैन, अरूमा यो अलिअलि रहेछ, एउटा हो जस्तो छ, तर यो ड्युरेसन एमएस भन्ने यहाँ हेर्नु न, यहाँनिर कति धेरै छ आउटलायर्स यसमा आएको। सो यसलाई अब अभियसली ओभरकम गर्नुपर्छ र आउटलायर्सको लागि हामीले matplotlib.pyplot as plt भन्ने हुन्छ। फिगर साइज भन्ने प्यारामिटर्स बिर्सिनु भएन हामीले। अनि रोटेसन कति राख्ने भन्ने यो सर्कलको फन्ट साइज कति राख्ने र बक्स प्लट एउटा बनाउनु पर्यो। र यसरी हामी के गर्छौँ त त्यो न्युमेरिकल कलम्सको आउटलायर चाहिँ हामीले सेलेक्ट गरेका हुन्छौँ। सो आफ्टर फाइन्डिङ आउट त्यो आउटलायर्स भन्ने हुन्छ हाम्रो। आउटलायर्स भइसके पछाडि अब हामीले यहाँनिर त आउटलायर्स हटाउने आइक्युआर मेथड युज गर्न मिल्दैन यहाँनिर। सो हामी के युज गर्छौँ अब आइसोलेसन फोरेस्ट भन्ने युज गर्छौँ। आइसोलेसन फोरेस्टले चाहिँ अब प्याटर्न्स, किनभने फेरि हामीलाई प्याटर्न थाहा छैन डेटाको, सो त्यो भएपछि आइसोलेसन फोरेस्टले ऱ्यान्डम फोरेस्टले जसरी काम गर्छ त्यही अनुसार उसले चाहिँ डिसिजन ट्री बनाएर त्यसमा कतिको आउटलायर्स छ 0.02% डिफल्टमा राखेर एउटा एनोमली प्रेडिक्सन गर्छौँ हामी। र एनोमली यदि 1 आयो भने नर्मल डेटा पोइन्ट्स हुन्छ, -1 आयो भने त्यसमा आउटलायर छ भने पहिला एनोमली चेक गर्छौँ हामी। र हामी के गर्नुपर्छ, इम्पोर्ट गर्नुपर्छ। अब हामीले आउटलायर्सको लागि चाहिँ यहाँनिर आइसोलेसन फोरेस्टबाट हामीले चाहिँ गर्नुपर्छ। अनसुपरभाइज लर्निङमा आउटलायर्सहरूदेखि लिएर डेटाको रिडन्डेन्सीहरू हटाउनको लागि चाहिँ we need to go through the isolation forest method भन्ने हुन्छ हामीसँग। यसलाई इम्पोर्ट गरौँ। एनोमली भन्ने बित्तिकै आउटलायर्स हो, तर यहाँ आउटलायर्स भन्न मिलेन, प्याटर्नै थाहा छैन डेटाको, एउटा केही टार्गेट त छैन नि त हाम्रो त, त्यही अनुसार। सो हामीले चाहिँ अब यसको के चाहिँ रहेछ त एनोमली पनि त्यो पत्ता लगाउनुपर्छ। अब।
सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ आइसोलेसन भनेको आउटलायर्स हटाइदिन्छ भनेर बुझ्दा भयो। अहिलेको लागि चाहिँ डेटालाई पार्टिसनिङ गरिदिन्छ क्या, ऱ्यान्डम पार्टिसनिङ गरिदिन्छ, ट्रिजहरू बनाउँछ। त्यो एन इस्टिमेटर्स भनेको हिजो हामीले काहीँ न काहीँ सुनेको जस्तो लाग्यो होला तपाईँहरूलाई, ऱ्यान्डम फरेस्टमा एन इस्टिमेटर्स कतिवटा हाँगा बनाउने डिसिजन ट्रीको हो, त्यही आधारमा त्यही कन्सेप्टको बेसमा छ हाम्रो। उसले गर्ने भनेकै ऱ्यान्डम फरेस्टको हो कि गर्दाखेरि डिसिजन ट्री बनाएर गर्ने भयो। हामीले पिसिएदेखि लिएर सबै गरिसकेका छौँ हामीले, सो त्यही भएर अलिक छिटो हुन्छ। आफ्टर that अब त्यस पछाडि जब आइसोलेसन फरेस्टको हामीले प्रेडिक्ट गर्छौँ एउटा न्युमेरिकल भ्याल्युजहरू, सबै कलम्सको आइसोलेसन भ्याल्यु आइरहेको छ, एनोमोली भ्याल्युजहरू, र कहाँनिर माइनस आइरहेको छ भन्दाखेरि ओभियसली लाउडनेसमा माइनस आइरहेको छ, सो त्यहाँनिर आउटलायर्स छ भन्ने हुन्छ। अनि ड्युरेसन एमएसमा पनि त्यहाँनिर आउटलायर्स आएको छैन। ट्रेडिसनल मेथडले चाहिँ आउटलायर्स देखाइरहेको थियो, तर हाम्रो जुन एनोमोली डिटेक्सन छ, फोरेस्टबाट एनोमोली जुन छ हामीले गऱ्यौँ, त्यहाँनिर चाहिँ ड्युरेसन एमएसमा चाहिँ के गरियो त भन्दाखेरि त्यसमा एनोमोली केही देखिएन, एनोमोली त अर्कै ठाउँमा देखियो, लाउडनेसमा देखियो अब एनोमोली। र एनोमोली के आधारमा गरिरहेको छ भन्ने ओभियसली क्वेसन हुन्छ। उसले चाहिँ डेटासहरूको प्रत्येकको यहाँनिर हेड टेल मात्र देखिरहेको छौँ हामीले, सो प्रायः चाहिँ कहाँनिर आइरहेको छ, लाउडनेसमा आइरहेको छ भन्ने हुन्छ। र अघि मैले भनिसकेँ 1 छ भने नर्मल डेटा पोइन्ट छ, -1 छ भने आउटलायर छ। त्यो -1 भएकोलाई चाहिँ अब के गर्ने भन्दाखेरि we will be त्यसको अब हेड हेरौँ एकपल्ट, कहाँनिर छ, लाउडनेसमै रहेछ, एनोमली -1 आइरहेको छ र ओभरअल यहाँ एनोमली -1 आइरहेको छ। मतलब कि यो कलम्स जुन रो छ 15, 54, 74 सबैमा एनोमली आइरहेको छ। यही लाउडनेसको कारणले यता एनोमली पनि आइरहेको छ ओभरअल। सो त्यो अब एनोमलीलाई हटाउनु पर्यो। अब रिमुभिङ the anomalies, एनोमलिजलाई हटाइसके पछाडि चाहिँ हाम्रो डेटा सेट क्लिन गर्नुपर्छ। हाम्रो बेसिक सबभन्दा मेन स्टेप्स भनेको रिमुभिङ the anomalies भन्ने हुन्छ एनोमली डिटेक्सनमा। सो अब -1 भएकोलाई चाहिँ हटाउने। सो यहाँनिर के गरिएको छ, कलम्स जहाँ जहाँ एनोमली आइरहेको छ त्यो ड्रप गर्ने। अब त्यस पछाडि ड्रप पनि हामीलाई थाहा छ। अनि ड्रप गरिसके पछाडि हाम्रो कलमको स्ट्रक्चर यस्तो भयो। अनि त्यस पछाडि फेरि म्याटप्लटलिब गरेर अब त्यसको नर्मल र यसो हेरेर फेरि स्क्याटर प्लट यस्तो आउँछ। अब एनोमली हटिसकेको छ हाम्रो। म्याटप्लटलिबको पिएलटी फिगर साइज भन्ने हुन्छ हाम्रो, यही अनुसार हामीले फिगर गर्छौँ। र अनि त्यस पछाडि अब हामीले पिसिए प्रिन्सिपल कम्पोनेन्ट एनालाइसिस जुन हामीले पहिल्यैदेखि पढिआइरहेका छौँ, फर 2D भिजुअलाइजेसनको लागि हो। यो हिजो अस्तिदेखि लिएर अगाडिदेखि नम्पाईमा पछि सिकेका पनि थियौँ हामीले, अस्ति हिजो भर्खर पनि हेरेका थियौँ पिसिए भनेको के हो, प्रिन्सिपल कम्पोनेन्ट एनालाइसिस। सो त्यही कुरा यहाँ दुईवटा कम्पोनेन्ट्समा डिभाइड गरेका छौँ र एनोमली सबैको 1 1 आइरहेको छ। आफ्टर that हामीले अब त्यसलाई के गर्नुपर्छ, एउटा प्री प्रोसेसिङ गर्नुपर्छ डेटाहरूलाई। म यो फाइल पठाइदिन्छु, भर्खर नडराउनु। After that we need to do pre processing of this datas भन्ने हुन्छ। र स्ट्यान्डर्ड स्केलर हामीले अलरेडी गरिसकेको छौँ। स्ट्यान्डर्ड स्केलरको काम के हो भनेर हामीलाई थाहा छ। सो मलाई प्रसिकाजीले भनिदिनु त स्ट्यान्डर्ड स्केलरको काम के होला? हेलो प्रसिकाजी, स्ट्यान्डर्ड स्केलरको काम के हो? हाम्रो स्ट्यान्डर्डाइजेसनको काम। एउटा सानो एउटा दुईवटा टर्म थियो नि त, ठ्याक्कै त्यो भनिदिनु भयो, ट्याक्क चित्त बुझिहाल्थ्यो कि एन्सरको लागि पनि, सोध्नेलाई पनि मजा आउँथ्यो। त्यो स्ट्यान्डर्डाइजेसन गर्दाखेरि चाहिँ के दुईवटा मेन टर्म्स थियो, एउटालाई 0 बनाइन्थ्यो अर्कोलाई 1 बनाइन्थ्यो, के पो थियो? हजुर, ट्याक्क त्यो भनिदिएपछि जसले पनि बुझिहाल्छ। त्यो भयो स्ट्यान्डर्ड स्केलराइजेसन भयो हाम्रो। त्यो standardization standard scale through scaler through गर्छौँ हामी, जसले चाहिँ डेटालाई स्ट्यान्डर्डाइज गरिदिन्छ, एउटै प्याटर्न्सको फर्मेटमा ल्याइदिन्छ र मसिनले त्यसलाई बुझ्न पनि हेल्प हुन्छ। फिट ट्रान्सफर्म भन्ने फङ्सन बिर्सिनु भएन हामीले। अब एसकेलनको क्लस्टरबाट हामीले अब इम्पोर्ट गर्नुपर्छ मोडललाई। एसकेलनको क्लस्टरबाट चाहिँ हामीले के-मिन्सलाई इम्पोर्ट गर्नुपर्छ। सुरुमा इनर्सिया खाली राखेको कारण के हो भन्दाखेरि अब कुन के को भ्यालुमा कति एकुरेसी दिन्छ हामीलाई थाहा छैन। एउटा हिट एन्ड ट्रायल मेथड हामीले कन्टिन्युसली गरिराख्नुपर्छ। यहाँ के को भ्यालु मैले राखेको छुइनँ, के को भ्यालु रेन्जमा चढाइरहेको छु। सो म अब एकजनालाई सोध्न चाहेँ, मैले स्वस्तिकाजीलाई सोधेँ मैले, यो फर के इन रेन्ज भनेको यो कस्तो खालको फरको यो सिन्ट्याक्स हो? हेलो स्वस्तिकाजी, निदाउनु भयो? ए ठिकै छ। यो हाम्रो यो जुन मैले फङ्सन्स लेखेको छु यसको यहाँ के गरिरहेको छु, यसको काम के छ, यसको मैले के गरिरहेको छु यहाँनिर? For k in range 1, 11, त्यो के को भ्यालु स्टार्ट भइरहेको छ? हजुर, मैले के को भ्यालु चाहिँ 1 देखि 10 सम्म राखेँ ऱ्यान्डमली, र त्यो हरेक भ्यालुमा चाहिँ त्यसको एक्युरेसी कति आइरहेको छ त भन्दाखेरि अब यहाँबाट हेर्छौँ अब कुन क्लस्टरमा कति के आइरहेको छ। यो एल्बो मेथड छ, हामीले एल्बो मेथड इफेक्टिभ पनि नहोला, हुन पनि सक्छ भन्ने हुन्छ। हामीले यो के मिन्स गर्दाखेरि भएको थियो र त्यसको लागि हामीले अब WCSS निकाल्नुपर्छ। यो क्यालेन्स्की हर्बज स्कोर भन्ने हुन्छ, यो प्रायः युज हुन छोड्यो र पनि एउटा ओल्डेस्ट ट्रेडिसन मेथड छ कि बेस्ट के को भ्यालु कसरी छान्ने। फिगरबाट हामीलाई त अब हेर्दाखेरि त टूमै होला, किनभने एउटा म्याक्सिमम एल्बो पोइन्ट छ जहाँनिर बाङ्गिएको छ र त्यसपछि फेरि गएको छ। एल्बो मेथड भन्नेले हामी केएनएनमा पढेका थियौँ, त्यही मेथडको अनुसार चाहिँ 2 भयो। तर अब एउटा पार्टिकुलर स्ट्याटिस्टिकल भ्यालु हामीले निकाल्नु छ भने चाहिँ कालिन्स्की हर्बोज स्कोर भन्ने हुन्छ, हामीले त्यसको एल्गोरिथम युज गर्नुपर्छ र बेस्ट भ्यालु अफ के उसले पनि 2 नै दियो हामीहरू। सो हामीले अब 2 नै लिनुपर्छ र फाइनल 2 क्लस्टर्समा राखेर ऱ्यान्डम इनिसियलाइज गरेर इनिसियलाइजेसन कति राख्ने प्यारामिटर्सहरू जुन डिसिजन ट्री 10वटा बनाएर सबैमा चाहिँ क्लस्टर्समा छुट्याइदिने। अब 1 र 0 क्लस्टर्समा हामीले डेटाको प्याटर्न बुझाएर छुट्याइदियौँ हामीले र त्यो छुट्याइसके पछाडि अब दुईवटा कम्पोनेन्टमा डिभाइड गर्नु छ। सो क्लस्टरिङ गर्ने, अब यस्तो खालको हाम्रो आउँछ के मिन्स क्लस्टरिङ। एउटै खालका डेटा एकातिर आयो, अर्को खालको डेटा अर्को क्लस्टर्स बनाएर यसरी बसे भन्ने हुन्छ। यो के which through सम्भव भयो, 3Dमा होइन, यो 2Dमा छ। थ्रु के को कारणले प्रिन्सिपल कम्पोनेन्ट एनालाइसिस PCA अल्गोरिथमको help through हामीले चाहिँ के गर्यौँ त यसरी दुईवटा डेटाहरूलाई डिभिजन गऱ्यौँ भन्ने हुन्छ। अब अनि त्यस पछाडि अब हरेक क्लस्टर्सको एउटा डिफरेन्स र सिमिल्यारिटी हेर्ने हो भने यसरी हेर्न सकिन्छ, comparison between the different clusters. र अन्तिममा अब हामीले मोडलको एउटा सर्टेन बनिसक्यो, हामीले क्लस्टर्समा छुट्याइसक्यौँ र त्यसलाई अब स्टोर गर्नको लागि जबलिप भनेर हामीले युज गर्नुपर्छ। हिजो हामीले गरेका थियौँ जबलिप भनेर, जबलिपको काम चाहिँ त्यो मोडललाई डम्प गरेर यहाँनिर स्टोर कतै गरेर चाहिँ यहाँनिर यहाँनिर चाहिँ के-मिन्स भनेर छ। अब यसलाई युज कसरी गर्नेदेखि लिएर यो अस्ति पिसिए हामीले गरेको यहाँ रहेछ मसँग। र जबलिप भनेर हामी यसरी चाहिँ एउटा के गर्छौँ त, मोडल हामीले यसरी सेट गर्छौँ भन्ने हुन्छ। केएनएनको यसरी काम जान्छ हाम्रो सिम्पलमा, सुरुमा बुझाइ चाहिँ यसरी हाम्रो। म यो फाइल पठाइदिन्छु तपाईँहरूलाई, नहातिनु। अब यसमा थियोरिटिकल कन्सेप्ट धेरै छ, कोड अभियसली लेख्न गाह्रै छ। यहाँनिर अब नयाँ टर्म आयो तपाईँहरूलाई, आइसोलेसन फोरेस्ट के हो भनेर अस्ति पनि पढिसकेका थियौँ हामीले आइसोलेसन फोरेस्टको बारेमा, बिर्सिनु भयो होला। एकपल्ट रिकल गर्नु मजाले, एउटा नोट बनाउनु आइसोलेसन फोरेस्टको, अनि मात्र बुझिन्छ मजाले। केही क्वेसन छ अरू? अस्तिदेखिको धेरै छुटेको छ भने सोद्धा हुन्छ, काम के भइरहेको छ, कहाँ के छ भनेर। अब यो भयो। अब यो जुन पार्टिकुलर यो फोल्डर छ, अब हामी गिटमा हाल्न खोज्छौँ। सो यो पनि गर्नु तपाईँहरूले, र भोलि सबैले गिटहब भन्ने लगइन गर्नु होला, गर्नुभएको छैन भने सबैजनाले गिटहब लगइन गरौँ, लगइन थ्रु गुगलबाट। र एउटा गिट भन्ने पनि, गिट ब्यास भन्ने एउटा डाउनलोड गरिराखौँ, गिट ब्यास गिट डाउनलोड गरिराखौँ। यो भनेको अरूको रिपोलाई चाहिँ क्लोन कसरी गर्ने त, आफूले अरूले गरिसकेको हुन्छ त्यसलाई अब क्लोन गरेर कस्टमाइज गरेर फाइन ट्युनिङ गर्न पनि सकिन्छ। सो त्यो एउटा कन्सेप्ट भयो। गिटहब चलाउनेदेखि लिएर यो सेटअप गरेर आउनु सबैजनाले ल्यापटपमा। सो यो भयो, अनि यो म पठाइदिन्छु तपाईँहरूलाई। अरू केही छ क्वेसन्स, केही छ भने सोध्नु, म यो फाइल पठाइदिइहालेँ, अहिले नै पठाइदिइहाल्छु। केही छ प्रशिकाजी, विमलजी, अजयजी, स्वस्तिकाजी? विमलजी त धेरै हटाउनु भयो त, कता जानुभयो?